भित्तामा राखिएको पात्र जस्तो भएको छ जिन्दगी। बस दिन महिना बदलियो, तर हालत र परिस्थिति अझै उस्तै छ।
सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, स्वागत छ, स्वागत छ, स्वागत छ हजुरहरूलाई क्रेजी कालेको नयाँ भ्लगमा, new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। अनि आज चाहिँ हतार हतार म कलेज जान लागेको, किन हुनुहुन्छ भन्दाखेरि आज चाहिँ मेरो एक्जाम छ, त्यही भएर कारणले चाहिँ हल्का ढिलो उठेछु। धन्न बहिनीले चाँडै फोन गरिदिई अनि अहिले चाहिँ उठिहालेँ अनि यत्तिकै ड्रेसअपमा हिँडिहालेँ। आज चाहिँ केही छैन। म चाहिँ 3 बजीसम्म सुतेको थिइनँ कि 3 बजे चाहिँ स्टोरी हालिरहेको थिएँ। अनि अहिले त झ्याप बहिनीले फोन हानिहाल्यो अनि उठिहालेको कि त्यो भएको कारणले चाहिँ। त्यो नि परसारकी केटीहरू भर्खर जाँदै रहेछन्, केही छैन। सो ल अनुहारहरू पनि बिर्किरहेको हल्का, के गर्नु गाह्रो छ। जुत्ताहरू पोलिस नगरिकन, तर मसँग पोलिसै छैन। सो त्यही नै होला, अब गएर चट्ट पारेर एक्जाम सेक्जाम दिन्छौँ अनि आएर सुत्छु, किन भन्दाखेरि मलाई चाहिँ लास्टको बत्ती निन्द्रा लागिरहेको छ। अनि बहिनी चाहिँ यहाँ कुरिरहेको छ होला मेबी। ल म हिँडिसकेँ भनेर भनिदिएको, न्यासाले गइसक्यो आयो त त्यो। कसम गाइस, मेरो आज एक्जामको हालत टट्टी हुन्छ, टट्टी हुनेछ, टट्टी। केही आउँदैन कि केही आउँदैन। अब आज चाहिँ मैले कहिले दिन्थिनँ, आज चाहिँ पालेमा आम्सलाई दिन पर्ने हुन्छ मोबाइल। सो त्यही नै हो त नि। ल अहिलेको लागि बाबाई, अनि अहिले उतै गएपछि भेटौँला है त। अहिलेको लागि ड्याम्सी। ल आज चाहिँ एक्जाम चट्ट दिएर नि आइपुगियो। फकअप भयो एक्जाम आजको, फकअप। सरी राइडरहरू बाई बाबा राइडरहरू, हाई हाई। सो ल आजको एक्जाम चाहिँ हल्का दामी नै भयो भनौँ। अनि के के एक्जाम, एजुकेसन राइडर केटा, महरू केटाहरू सबै राइडर राइड हिँडिरहन्। आज चाहिँ मैले चाहिँ के लेखेको भन्दाखेरि पुरै यो क्वेसनमा एउटा एन्सर लेखेँ कि मैले, सब क्वेसन मात्रै लेखेको छु लामो जस्तो। तनाव भन मलाई। सो ल केही छैन, पास गराइदियो क्वेसन मात्रै लेखे पनि। एक्जाम सुरु भयो है, खुसी लाग्यो। एक्जाम आज त्यस्तो विधि राम्रो नि होइन, त्यस्तो विधि नराम्रो नि होइन, हल्का हल्का आएको जति लेखिदिएँ, नआएको जति छोडिदिएँ। छोडेको त छैन, त्यही पनि क्वेसन मैले लेखिदिन्छु, क्वेसनलाई मिलाएर भए पनि लेखिदिन्छु मैले। म त्यस्तो मान्छे। अब धेरै नबोलिकन घर गएर खानासाना पकाएर खानै पऱ्यो, त्यो गाह्रो छ क्या मलाई। अहिले चाहिँ टाइम कति भएछ भन्दाखेरि कति भयो खै थाहा भएन। अब घर सर जानु पऱ्यो। भोलि चाहिँ के के एक्जाममा फेरि पढ्ने चलन त छैन कि, अब गएर सुतिहाल्ने क्या। अब सुते नि गाह्रो छ मलाई फेरि। अब सुत्यो, अब गयो सुत्यो, हल्लियो खायो, जिन्दगानी त्यसै बितिरहेको छ मेरो है। अब घर गएर नै भ्लग बनाउनु पर्ने जस्तो छ। मैले चाहिँ नि यो साइडतिर चाहिँ मैले रुम लिन्छु भनेको थिएँ कि। ल बाई बाई गाइस। सो ल अहिलेको लागि बाई बाई। म चाहिँ अब रुमतिर गएपछि भेट्छु है त। अहिलेको लागि बाई बाई।
सो गाइस, ल अलिअलि नराम्रो देख्ने होला फेस होइन, यस्तै छ फेस। अनि अहिले चाहिँ मर्निङ, आज एक्जामको दोस्रो दिन। अनि म चाहिँ हल्का एक्जाम राम्रो होस् भनेर नेचुरल तर तेलमा हालेपछि अननेचुरल भइदियो। ब्रेकफास्ट खान लाग्यो। म चाहिँ के खान लाग्यो भन्नुहुन्छ होला, अननेचुरल चिज खान लाग्यो ब्रेकफास्ट। यसलाई भुटीगोरी अब खानुपर्छ। अहिले चाहिँ बिहानको 5 हो कि कति बजेछ, अनि सब सुतिरहेको, म चाहिँ भर्खर उठेको, उठेको भन्नु के उठेको भन्नु, दिनभरि सुत्छु अनि रातभरि चाहिँ जागेर बस्छु क्या।
आँखैमा पोल्यो। सो त्यही नै गाइस, ल यो पक्यो भोलि आँखामा उठाएको हामीले। त्यही नै हो, रुमको हालत यस्तो छ। ल अहिले भेट्छु।
सो गाइस, ल म चाहिँ रेडी नै भइसकेँ। कलेज सलेज नि जानै पऱ्यो, एक्जाम दिनै पऱ्यो। अनि आज चाहिँ मम्मीले मासु पठाइदिन्छु भन्नुभएको थियो, के गर्नुहुन्छ let's see. अब बिहान उहाँले पठाइदिनु होला। अनि म चाहिँ यहाँ चाहिँ आज कभर चेन्ज गरिदिउँ कि भनेर कि यो कभर नै औडा भएको भाँचियो नि त। सो यो अर्को कभर हालौँ कि भनेर हो। अर्को कभर पनि यहाँ छ कि यस्तै छ कि। ए यहाँ रहेछ। यो कभर चाहिँ मेरो फेभरेट हो क्या, यो कभर नै हाल्छु। अनि अब रेडी सेडी भएँ सब कभर अनि म चाहिँ एकछिनमा भेट्छु है त। अब उतै जान्छु। अनि केटाहरू पनि आइसकेछन्। आज चाहिँ म चाँडै जान लागेँ, किन भन्दाखेरि अब उतै गएर भ्लग स्लग बनाऊँ कि भनेर। अहिलेको लागि बाई बाई, म एकछिनमा भेट्छु। ल एक्जाम दिएर नि भ्याएर नि आइसकेँ। आजको एक्जाम चाहिँ बबाल दामी भयो। साथीले सिकाइदियो सबै, तर लामो जस्तो सिकाइदियो। के के सिकायो सिकायो, यिनले आफैले थाहा छैन। यो भाँचिन्छ क्या पाल्दा क्या कहाँ राख्यो लामो। इस लौ साथी देखाऊ यहाँ। अलुजा लामो तिमीले अफ गरिदियौ क्या? अलुजा हो के अलुजा। आजको एक्जाम चाहिँ दामी भएको छ, बवाल भएको छ। कति 25 मार्क्स चाहिँ हेर्ने। के देखाऊ तिमीले? एन्सर त दामी भयो मेरो। सबै यो साथीले सिकाएका नि, तर के के सिकाए मलाई नै थाहा छैन। पास भएन नि मुला मैले जानेछु। पढेर आएनौ?
कस्तो उठान बसाउँछ बल्ल गर्छ।
कहाँ आयो बौलाउ।
म ढुक्क पास नि हाम्रो मोटी।
त्यही नै भइरहेको थियो भ्लग चाहिँ।
धन्यवाद छ।
धन्यवाद छ पाले सर तपाईँलाई। कहाँ गयो पालेमा? ए पाले दाई, हाम्रो पाले दाई।
भ्लग नबनाउने
हेर न आजकल कसम तिमी त तर यस्तो दामी देखिँदो रहेछ नि साथी।
कस्तो गाह्रो 9 महिना हुने होइन
भयो धोतीमा देखाएको को कालो देखाएको त ल।
उतै
तैँले भैँसी भन्छ मान्छेले सबैले अझै
तल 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 बुङ्गुरु जा
बुङ्गुर थाहा को बुङ्गुर भनेर ज्यान बुङ्गुर कसको।
तैँले होस् तेरै भयो त्यो। म यस्तो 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 गरेर भ्याक्चा बसेर हो।
ए
खोइ हेरौँ त ल, यस्तो सिरामा छ त।
ओइ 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 ओइ
भोलि त यार अब एक्लै हो यार, म त मोटीले सिकाउँदैन।
उनी पनि एक्लै रे।
मेरो पछाडि हो त्यो त।
म नि एक्लै हो नि।
भोलिको लागि कपाल भइदियो नि त।
एक दिनको लागि कपाल
बनायो भने किन नहुने, बनायो भने जे पनि हुन्छ नि होला।
कस्तो मेरो कपाल एक दिनमै हुन्छ त अनि।
ए सरी ल। सो त्यही नै हो आजको भ्लग चाहिँ।
तर मोटीले तर अघि उल्टो सोचेको कि, मोटीले उल्टै सोचेको कि, हामीले आफ्नो कपाल भने उसले कपाल भनेर सोचे।
के अरे के सोच्यो मोटी? यिनको नाम के अरे? यिन त मभन्दा नि भिआइपी रहेछ नि यार। मेरो फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट नगरिकन यिनले। तिमीले फेसबुक चलाउँदैनौ?
मोटी रोनिम रोनिम
हजुर हो, हजुरको फ्रेन्डको साथी हो।
म झन्
ए हजुर, ए
ओए हजुर ओए,
मैले पठाएको छु नि, हेर त।
के भयो त? आफूभन्दा ठुलोलाई आदर गर्नु होइन।
साथी सुरु सुरुमा हजुर भन्छ, पछि त त भन्छ के।
मलाई मोटी मलाई नि रिक्वेस्ट पठान।
राम्रोसँग देखा, सुरु सुरुमा हजुर भन्छ, पछि त त
म यस्तो मान्छे हो कि म आफूभन्दा ठुलो मान्छेलाई जहिले रेस्पेक्ट गर्छु।
बाल त त्यो रहेछ नि
ए
अझ कति ठुलो नि त
होस् तँ त बच्चा होस्।
हामी त
कति कतिको
सो यहाँ चाहिँ म हल्का
2081 ए 81
कति गरे 2081
2000 कति रे 2056।
56
56
के बोला
के बोल्यो यसले?
दामी हो।
के हो?
सबैभन्दा के हो त्यो म बोल्ने आएन झ्याउलाउने।
सबैभन्दा सुड्डी ए सानो पो त।
56 भन्दा सानो भयो।
तिमी कतिको?
65 भन होइन, यिनीहरू 56। ओए, तैँले 56 भनेको उही मुठी।
66।
ओए, यसले त अघि 56 भने है तैँले।
अँ, 50
56 उही सुटी हो।
56लाई उल्टो पाऱ्यो भने 65 हुन्छ नि त।
हेर, जे भन्दै नि भनिहाल्छ।
छ्याइँदैन त, सब नाबालिका रहेछ भन्छु, तिनीहरूसँग बोल्न नि भएन अब।
ललिपप ल्याइन पऱ्यो यिनीहरूलाई।
ललिपप दिउँ।
मलाई त फेरि
फेरि मेरो अर्ग्यानिक ललिपप भने
जस्तो पाए ललिपप खान मलाई त्यो स्ट्यान्डर्डवाला ललिपप चाहिन्छ, म त्यो जस्तो पाए।
दिइहाल्छु नि हामीले स्ट्यान्डर्ड बनाएर।
कस्तो छ अरे?
बोल्न मलाई त्यस्तो न।
मलाई त 18 वर्षभन्दा अगाडिको के अरे अगाडि के अरे 18 वर्षभन्दा कटेको छैन नि त।
तर होइन, मोटी 18 नअटेर मात्रै हो कि नभए म ललिपप दिन्थेँ स्ट्यान्डर्डवाला।
ठ्याक्कै सन्दीप लामिछानेको याद आउँछ, त्यही भएर केही केटीसँग नि बोल्न मन लाग्दैन मलाई।
मोटीलाई स्ट्यान्डर्डवाला ललिपप दिन्थेँ।
तर एउटा केटी राम्रो छैन कि पट्याम भने पनि मलाई लास्ट झ्याउ लाग्छ नि।
यहीँ छ त बजे आएन। कति गर्छ तपाईँ?
हजुर, यस्तो राम्रो केटीलाई इग्नोर हानिदिएको।
सेकेन्ड हो, फर्स्ट हो? फर्स्ट हो।
भाइ भाइ यार।
हजुर, को हो नि बहिनी तपाईँहरूको?
कुसुमहरू त गइसक्यो, कुसुम बस्छ होइन?
आमा, तिम्रो बहिनी
होइन, कहाँ हुने त मेरो बहिनी,
अँ, त्यो
ए गइसक्यो क्या उनीहरू त।
ऊ मेरो बहिनी हेर्नु कति राम्री छ।
बाई बाई
ल ल, दाइलाई छोड्नु नै छोड्नु नै छोड्नु।
ब्याचलरको दिदी, बाई।
बाई सुनिने
दिदी नै रे अनि दाइ नै हो।
ओ दिदी भन्दिनँ
भएन है भएन।
बुढीलाई त जिस्काउँछ
त्यो होइन र,
ए भगु त भर्खरको सानो, तिमी त नाबालिका। नागरिकता निकाल्यो? नाबालिका के अरे नागरिकता निकाल्यो?
नाबालिका नै रहेछ यिनीहरू।
नागरिकता ए खै भन्ने मात्रै कहाँ हुन्छ त्यत्रो यहाँ
11 11 कसरी पुगेछ है?
म 66कै हो कि जन्म त देखाइदिउँ।
हावा।
हामी 68को होला, ए 81को नत्र हामी है।
हुन्छ लामो 81को। सो त्यही नै होला, आज चाहिँ मैले भ्लग हाल्छु कि हाल्दिनँ थाहा छैन, किन भन्दाखेरि आज धेरै नै लेट भइसक्यो।
I love you, I love you.
अनि
Bye bye sir,
sir भोलि
सो त्यही नै होला, आजको लागि अब धेरै नबोलिकन।
bye sir. हजुरको घर कता जान्छ?
लास्टमा मलाई देखाइदिनु स्योर भाइरल।
ए सो आज चाहिँ धेरै नबोलिकन अब म रुमतिर जान्छु, रुमतिर गएर बोल्छु अनि एडिट सिडिट नि गर्नु पऱ्यो।
हे गाइस, मलाई मन पऱ्यो भने मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु है, अनि म
अन्न धन्दाको
के अरे तिम्रो
भयो, ऊ अनुहार भइसक्यो।
ओ हेर, अन्न धन्दाको
फेसबुक आइडी
नमस्कार, मेरो फेसबुक आइडी चाहिँ रोन्मा पुलाइ मगर छ।
रिक्वेस्ट पठाएर ओए मन पऱ्यो भने
के कुलाई मगर
रोन्मा पुलाइ मगर छ मेरो फेसबुक आइडी नेपालीमा।
अन्न नै धन्दाको मान्छे
अनि त्यहाँ गएर मलाई एड फ्रेन्ड गर्न सक्नुहुन्छ, अनि त्यहाँ गएर मलाई मसँग म्यासेजर बोल्न सक्नुहुन्छ।
के अरे के अरे?
ल नमस्कार।
त्यही नै।
ऊ त्यो सिङ्गल नै छिन् रे अहिले चाहिँ। सो त्यही नै होला अहिलेको लागि, बाई बाई, म रुमतिर गएर भेट्छु। ल म चाहिँ रुम पनि आइसक्यो। अनि रुममा आएर चाहिँ भर्खर यहाँ बेड यसो ऊ हानिदिएको कि यहाँ कमिला लास्ट आएछ कि लास्ट भन्नाले एउटा दुइटा, अनि शरीरमा कुती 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 गर्ने क्या हुन्छ होला कमिला। नि नटी कमिलाहरू के शरीरमा आउने होइन। अनि यो मेरो सेक्सी छाती छ नि, त्यहाँ आएर खालि कुती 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 गर्छ कि, अनि मलाई रिस उठ्यो। ल अब गर त कुती कुती, तेरो कुती कुती मैले देखाउँछु अब गरिसक्ने एकचोटि। साला कमिला, ल ल अब गर कुती कुती, ल ल साला कमिला। जिस्किने लिमिट हुँदैन, लिमिट क्रस नगर साला कमिला। मलाई धेरै जिस्केको मन पर्दैन। I'm so too much के अरे सिम्पल, त्यही भएर मलाई जिस्केको मन पर्दैन। सो गाइस त्यही नै ल, म चाहिँ रुम पनि आइसकेँ। अब नथिङ टु do, अब केही छैन मेरो काम चाहिँ। अब पढौँ भने पढेर अब धेरै पास भयो भने तनाव हुन्छ कि, कलेजै बोर्ड फर्स्ट हान्ने भने त तनाव हुन्छ नि त, त्यही भएको कारणले नै। अनि मैले अस्तिदेखि भन्छु भन्छु, मेरो मनमा लागेको कुरा भन्छु भन्छु भन्ने थिएँ, त्यो चाहिँ के हो भन्दाखेरि अब त्यही नै हो। बाई the way त सबैजनालाई बडा दसैँको शुभकामना एडभान्समै भयो नि, चाँडै भनिदिएँ सबैजनालाई बडा दसैँको शुभकामना अनि ह्याप्पी दसैँ भन्दै। अब सबैको भाग्यमा दसैँ लिएर आएको हुँदैन भन्नाले नि सबैको भाग्यमा दसैँ, कसैको भाग्यमा दशा पनि हुन्छ, जस्ट लाइक मी। कस्ता छेमा आउलो जस्तो भएको कि रोएको चाहिँ होइन फेरि भन्नाले नि त्यस्तो नराम्रो विधि त केही नि भएको छैन। जे भयो नि एउटा मनमा अब के खेलियो भन्दाखेरि अब यत्रो भएको छोरा अब दसैँमा नि केही नै होइन जस्तो भन्दा नि एउटा लाग्यो।
त्यही नै हो, यसपालिको दसैँ तिहारमा चाहिँ म कतै नै नजाने सोचिरहेको छु, because मेरो आफ्नै पर्सनल कुरा छ। कुरा भन्नाले नि कुरा त केही पनि छैन कि, भनौँ न एउटा सोच बनाएँ मैले। अझै मेरो दिमागमा के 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 लास्ट विधिहरू खेल्ने भएको कि केही छैन। अब दसैँ भन्ने चिज एकचोटि मात्रै होइन, बाँचे फेरि अर्को दसैँ मनाउँला। अब मरिएछ भने त के दसैँ मनाउँला है। अलक्षिण बोलिदियो, के हिँडेर नि के हो, चिउ चिउ गर्छ कि हो। सो त्यही नै हो। सबैजनाले दसैँ तिहार राम्ररी मनाउनु होला। मेरो नि भयो, मैले चाहिँ के सोचेको छु भन्दाखेरि दसैँमा चाहिँ म जाँदिनँ। अब आफैले नरमाइलो लाग्यो। अब भनौँ न, अब त्यो सबै कुरा त खोल्न त म खोल्न त खोल्दिनँ। अब के भयो, के भयो, पछि म फेरि अब फ्याट्ट गइहाल्छु कि मम्मीले त आइज आइज भन्नुभयो। मलाई फेरि यसपालि कतै जानै मन छैन क्या। बस यो सुनसान कोठामा एक्लै बस्न मन छ, एक्लै गुनगुनाउनु मन छ, त्यति बस। के भएको छ भएको छ मलाई नि थाहा छैन। दसैँ नि मनाउनु मन लागेन, दसैँ आज जस्तो नि भएको छैन, दसैँलाई दशा जस्तो चाहिँ भएको छ बरु। भनौँ न, अब सबैको लाइफमा दसैँ भन्ने चिज नहोला, अब म मात्रै होइन, हाम्रो नि दसैँ मनाउनु मिल्छ, सबै मिल्छ, तर बट भनौँ न, अब दसैँ आज जस्तो पहिला सानोको जस्तो अहिले चाहिँ छैन त्यस्तो खुसी भनौँ, हल्का स्याड नै छु। अब पहिलाको अब मम्मी बाबुलाई मम्मी कपडा चाहियो, जुत्ता चाहियो, यो चाहियो, पर्स चाहियो, यो साइड ब्याग चाहियो भनिन्थ्यो। अब अहिले त्यस्तो छैन भनौँ न। अब यस्तो यत्रो भइसकेपछि, भनौँ न, अब यत्रो भइसकेपछि अब छोराहरूले बाबुआमालाई खर्च दिने ठाउँमा अब बाबुआमाकै खर्च गऱ्यो भने त त्यो त छोरा भएको केही काम लागेको त लागेन नि, होइन? सो त्यही नै हो, यसपालि अब आफ्नै सोचले चाहिँ कतै नजाने विचार गरिन्छ। अब हेरौँ के हुन्छ, दसैँ तिहार अझै आउनै बाँकी छ। अहिले चाहिँ एक्जाम चलिरहेको छ, एक्जाम नि राम्रै भयो आज। अनि म चाहिँ किन बिस्तारै बोलिरहेको हुन्छ भन्नु त नि निन्द्राले डेन्जर च्यापे आज नि। म कस्तो भन्दाखेरि दिनभरि अब सुत्दिन्छु अनि बेलुका भएपछि लास्ट झ्याउ लाग्छ नि, त्यही बसिरहेको भनौँ न। अहिले 3-4 दिन भयो म नाइटमा चाहिँ सुतेको छैन कि। अब भनौँ न मनमा कुराहरू खेलिरहेको हुन्छ, के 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 खेलिरहेको हुन्छ कि, त्यही भएको कारणले भ्लग बनाउन त्यति चाहना नै लाग्दैन। अब जे भयो नि सकेसम्म आफ्नो भएको कुराहरू अपडेट दिइराखौँ भनेर हो। केही छैन, यदि मनाइएछ भने खुसीको कुरा, मनाइएनछ भने त्यही नै खुसीको कुरा। अर्को दसैँ मनाउँला, केही छैन, होइन? अब त्यही नै हो। सबै कुरा सोचेको जस्तो पाएको जस्तो हुन्थ्यो भने, सबै कुरा सोचेको जस्तो खोजेको जस्तो हुन्थ्यो भने त ए भगवान्, म त कहाँ पुगिसक्थ्यो अहिले त। जे भए नि पहिलाको जस्तो खुसियाली अहिले हाम्रो फ्यामिलीमा छैन भनौँ न। पहिला अब भनौँ अब बाबाको कन्डिसन नै एकदम राम्रो थियो, होइन, कसैसँग उ गर्नु पर्थेन। अब अहिले चाहिँ हल्का बिर्किरहेछ भनौँ, बिर्केको नि अनि के बिर्किरहेको र, होइन। अहिले नि बाबा विदेश गइसक्नु, अब राम्रै छ, अहिले नि राम्रै छ, बट पहिलाको जस्तो खुसियाली छैन हाम्रो फ्यामिली कन्डिसनमा हेर्दाखेरि। अब त्यस्तो फाइनेन्सियल कन्डिसनले चाहिँ होइन कि, अब भनौँ न आफ्नै कुरा छ। अब त्यो कुरा पछि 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 खोल्दै जाउँला। अहिलेको लागि चाहिँ अब यहाँबाट चाहिँ डेन्जर कमिला आइदियो के, यहाँबाट के कमिला आएको आएको थाहा नै छैन। यहाँबाट आयो भर्खर चाहिँ सफा गरेर अहिले चाहिँ आएन फेरि। त्यही नै हो, सबैजनालाई ह्याप्पी दसैँ। दसैँको टिकाको जमरा कानमा लगाई पैसा 500 रुपियाँ निधारमा खोल्तीमा हाली सबैजनाले दसैँ मनाउनु होला। सबैजनालाई ह्याप्पी दसैँ। अनि यसमै यो भिडियोको कमेन्टमा चाहिँ ह्याप्पी दसैँ भनेर सबैले लेखिदिनु होला है। सो यति भन्दै अब केही छैन, सबै कुरा रोजेको खोजेको मागेको पाइन्थ्यो भने त मान्छेले स्ट्रगल किन गर्नु पर्यो है? बल्ल मैले चाहिँ स्ट्रगल के हो भन्ने बल्ल बुझ्दैछु एक्लै बसेर। नत्र भए म अहिलेसम्म एक्लै छुटेर बसेको मान्छे नि होइन। सधैँ बाबुआमाकै काखमै हुर्केर बसेको मान्छे हो। अहिले चाहिँ छुट्दाखेरि बल्ल थाहा भएछ महसुस कस्तो हुन्छ भनेर। अझै यो त जस्ट ट्रायल मात्रै, अझै अब 2 वर्ष जति नै छ। सो केही छैन। सो त्यही नै गाइस, आजको भिडियो के कस्तो लाग्यो? अब म नि अब एकछिन सुत्छु अनि भिडियो सिडियो एडिट गरेर अब हाल्नु पऱ्यो नि त। गाह्रो छ मलाई, गाह्रो, धेरै गाह्रो, साह्रै गाह्रो। अब भिडियो सिडियो नि हाल्नु पऱ्यो अनि अब हजुरहरूलाई देखाउनु पऱ्यो नि त, के गर्नु गाह्रो छ। सो त्यही नै होला, आजको भिडियो के कस्तो लाग्यो? Don't forget to like and subscribe है। अनि भिडियो जस्तो भयो नि मनैदेखि हेरिदिनु होला है। अनि सो त्यही नै भन्दै सबैजनालाई चाहिँ वान्स अगेन ह्याप्पी दसैँ है। चाँडै भनिदिएँ मैले चाहिँ, सबैजनालाई ह्याप्पी दसैँ। सो आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई, जय नेपाल।